महत्त्व दिएको छ। अब यस्तै हाम्रो पेटलाई पनि महत्त्व दिएको छ। यो पेटलाई दोस्रो ब्रेन भन्नुको एउटै मात्रै कारण के हो भने यो पेट असाध्यै महत्त्वपूर्ण छ। जसरी तिमीले आफ्नो ब्रेनलाई बडो ख्याल गर्छौ, ख्याल गर्नुपर्छ, ठिक त्यसै गरी तिमीले आफ्नो पेटलाई पनि ख्याल गर्नुपर्छ, किनकि पेट दोस्रो ब्रेन हो। Our stomach is a second brain. यो दोस्रो ब्रेन हो। यसलाई किन यसो भनेको भन्दाखेरि यसको हाम्रो यो पुरै शरीरमा पेटको चाहिँ असाध्यै ठुलो भूमिका छ, असाध्यै ठुलो भूमिका छ। यहाँनिर केही गडबड भयो भने पुरै शरीरमा गडबड हुने रहेछ। त्यस कारणले पेटलाई दोस्रो ब्रेनको रूपमा मानियो। अब यसको केही प्राविधिक कुराहरू हेरौँ। सबभन्दा पहिला चाहिँ यो पेटभित्र पनि, पेटको पनि एउटा नर्भस सिस्टम हुन्छ, जसलाई डाक्टरहरूले एन्टरिक नर्भस सिस्टम ENS भन्छन्। यो एन्टरिक नर्भस सिस्टम चाहिँ त्यहाँ चाहिँ न्युरोन्सहरूको एउटा जाल हो कि हाम्रो पेटमा करोडौँको सङ्ख्यामा न्युरोन हुँदो रहेछ, करोडौँको सङ्ख्यामा। मलाई पहिलोचोटि सुन्दा अचम्म लाग्यो, त्यो पेटमा न्युरोन्स हुन त न्युरोन त शरीरभरि नै हुन्छ, छालामा पनि हुन्छ कि सबैभन्दा धेरै बढी न्युरोन्स त हाम्रो ब्रेनमा हुन्छ, त्यहाँ चाहिँ खरबौँको सङ्ख्यामा हुन्छ भने करोडौँको सङ्ख्यामा त हाम्रो पेटमा पनि न्युरोन्स हुँदो रहेछ। अनि त्यो न्युरोनले के काम गर्ने रहेछ भने पेटलाई यसरी खुम्च्याउने अनि पाचन गर्नुको लागि चाहिँ जो इन्जाइम्सहरू अथवा अरू के के केमिकल्सभित्र निस्किने हो त्यो सेग्रिगेसन गर्ने, त्यो निकाल्ने कामहरू त्यो सबै चाहिँ न्युरोन्सले गर्दो रहेछ। अब अर्को मजाको कुरा चाहिँ के हो भने ब्रेनको सहायताले आँखाले देख्छ, ब्रेनको सहायताले आँखाले देखेको कुराहरू बुझ्छ। तर पेट चाहिँ कस्तो रहेछ भने ब्रेन बिना पनि इन्डिपेन्डेन्टली पनि यो स्वतन्त्र रूपले पनि यसले आफ्नो पाचन क्रिया चाहिँ गर्दो रहेछ है। अब ब्रेनसँग त यसको दोहोरो संवाद चलि नै रहन्छ है, त्यो संवाद त हुन्छ, तर त्यसबाहेक पनि ब्रेन चाहिँ स्वतन्त्र रूपले आफ्नो डाइजेस्टिभ सिस्टम पनि काम गर्ने रहेछ। यो यति महत्त्वपूर्ण छ। अब अर्को महत्त्वपूर्ण कुरा के हो भने नि मित्रहरू, हाम्रो ब्रेनले चाहिँ हाम्रो शरीरमा आउने 90% सेरोटोनिन भन्ने जो एउटा केमिकल छ, हर्मोन छ, त्यो चाहिँ पेटले उत्पादन गरिदिँदो रहेछ। 90% सेरोटोनिन। अब सेरोटोनिन भने के हो भने यो ह्याप्पी केमिकल्स भन्छ यसलाई। यो सेरोटोनिनलाई फिल गुड केमिकल्स भन्छ। हामीलाई जो फिलिङ गुड आउँछ कि हामीलाई जो पोजिटिभ सोच आउँछ, फिलिङ गुड्स आउँछ, जो हाम्रो मुड हुन्छ नि, हाम्रो फिलिङ मुड हुन्छ नि, त्यो मुडलाई मेन्टेन गर्ने काम त्यसमा धेरै ठुलो भूमिका चाहिँ कसले गर्छ भन्दा सेरोटोनिनले गर्छ। अब त्यो 90% त्यहाँबाट आउँछ। त्यस कारणले अब यो पेटमा राम्रोसँग खानेकुराहरू डाइजेसन भएन, पेटमा केही समस्याहरू आयो, गडबडी।